मानव जातिलाई जोगाउन हिमाल जोगाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। एमाले सरकार छाडेपछि देशमा अराजकता, अस्थिरता र मनपरीतन्त्र फैलिएको अध्यक्ष ओलीको आरोप। 2046 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न कङ्ग्रेस महामन्त्री थापाको माग। नेताहरूलाई गाली गर्ने काम बन्द गर्न एकीकृत समाजवादी महासचिव भूषालको आग्रह। र नेपाल सुपर लिगमा झापा एफसी र पोखरा थन्डर्सले 1-1 बराबरी खेल्दा धनगढी र ललितपुरको खेल पनि बराबरीमा टुङ्गियो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 17 गते आइतबार, मार्ग कृष्ण पक्षको षष्ठी तिथि। आज विश्व अपाङ्ग दिवस, तदनुसार 2023 डिसेम्बर महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने बताएका छन्। नेपालको तर्फबाट पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा उच्चस्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री दाहालले हिमाल जोगाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका हुन्। शनिबार दुबईमा कार्यक्रमको अध्यक्षता गर्दै प्रधानमन्त्री दाहालले हिमाली मुलुक र त्यहाँका बस्तीका पीडा बुझ्नका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले विश्वका नेताहरूले हिमाल, हिमाली पारिस्थितिक प्रणाली र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आग्रह गरेका थिए। हिमाल, हिमाली सभ्यता, हिमाली पारिस्थितिक प्रणाली र हिमालका बासिन्दाहरूको संरक्षण र प्रवर्धन गर्न, हिमालमा जलवायु परिवर्तनले निम्त्याएका साझा चुनौतीहरूको सामना गर्न सहयोग र ऐक्यबद्धता हासिल गर्न खोजेको उनले बताएका छन्। नेपालको तर्फबाट प्रधानमन्त्री दाहालले अध्यक्षता गरेको बैठकलाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत सम्बोधन गरेका थिए। महासचिव गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा शनिबार सम्बोधन गर्दै उनले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको बताएका हुन्। हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको बताएका हुन्। जलवायु परिवर्तनमा योगदान नहुँदा नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेका नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रचण्डले बताए। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको पनि उनले जनाएका छन्। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जल सम्पदाको उपयोग बढाउने उनको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिका दिनमा पार्टी एकताबद्ध र बलियो बनाएर अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। सभापति देउवाले आफूभन्दा अघि बोल्ने कङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी सहित पार्टीका अन्य नेताले समेत पार्टी एकताबद्ध नभएको, गुट र उपगुट बनेको कार्यकर्तामा निराशा छाएको विचार व्यक्त गरेका थिए। त्यसको जवाफ दिँदै सभापति देउवाले पार्टी भाषणले नचल्ने र काम गरेर देखाउनु पर्ने पनि बताए। देउवाले लुम्बिनी बुद्ध जन्मेको स्थान भएको र बुद्धकै उपदेश विश्वभर फैलिएको भन्दै उनले बुद्धकै स्थलमा भएको लुम्बिनी प्रदेश सम्मेलनले पार्टीलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गरे। उनले आफू कम बोल्ने तर काम बढी गर्ने नेता भएको पनि दावी गरेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले टिकटक बाहेक अरू सामाजिक सञ्जाल बन्द नगर्ने बताएका छन्। शनिबार भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले अरू सामाजिक सञ्जाल नियमन गर्ने बताएका हुन्। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने श्रेष्ठले बताए। हामी स्वतन्त्रतालाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ, उनले भने। सरकारले संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छाडेपछि देशमा अस्थिरता, अराजकता, मनपरीतन्त्र फैलिएको बताएका छन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गरे। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाएका थिए।
ओलीले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले नै चाहिने भन्दै देशलाई अघि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनैतिक दलहरूले गर्न नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको पनि उल्लेख गरे। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 2046 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने कानुन बनाउन प्रस्ताव गरेका छन्। नेपाली कंग्रेसको पहिलो लुम्बिनी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले छानबिन गर्दा अनियमितता तरिकाले कमाएको भेटिए सम्पत्ति जफत गर्ने कानुन बनाउनु पर्ने बताएका हुन्। महामन्त्री थापाले प्रदेश सरकार महँगो भएको र ठिक ढङ्गले काम नगरेको जनस्तरमा गुनासो आएको पनि बताएका थिए। प्रदेशदेखि सङ्घसम्म धेरै मन्त्रालय हुँदा जनस्तरमा प्रदेशप्रति नकारात्मक टिप्पणी भएको भन्दै उनले कम खर्चमा पनि चलाउन सकिने बताए। दोलखाको बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 14 जना मध्ये 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। शुक्रबार जिल्ला न्यायाधीश दिल्लीरत्न श्रेष्ठको इजलासले सुन प्रकरणमा धावा भन्ने आकार लामा, टासी भन्ने ग्याङरू, नुर्बु छेरिङ शेर्पा, पेम्बा तामाङ, च्याङबा भन्ने चस्मान तामाङ, सनद प्रधान, लालबहादुर तामाङ, केशर तामाङ र माधव कुमार मगर गरी 9 जनालाई थुनामा पठाउन आदेश गरेको हो। सोही प्रकरणमा पक्राउ परेका तिलक विकलाई 88 लाख, दिपेन्द्र साक्यलाई 93 लाख 50 हजार र महिमा माझीलाई 1 करोड 79 लाख 40 हजार धरौटीमा रिहा गर्न आदेश दिएको छ। उनीहरूले तस्करी गरेर ल्याइएको सुन किनेको मात्रै देखेकाले धरौटीमा छाडिएको आदेशमा उल्लेख छ। तस्करी गरेर ल्याइएको सुनमध्ये लालबहादुर तामाङले तिलक विकलाई 80 तोला, दिपेन्द्र साक्यलाई 85 तोला र नारायणबहादुर श्रेष्ठलाई 90 तोला गरी बिक्री गरेको पाइएको थियो। उनीहरू धरौटी बापतको रकम तिर्न असमर्थ भए थुनामा पठाउन पनि अदालतले आदेश गरेको छ। असोज 10 गते न्याङलुक नाकाबाट दोलखा हुँदै काठमाडौँ ल्याउन लागि सुन प्रहरीले बरामद गरेको थियो। सुन प्रकरणमा जिल्ला प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संयुक्त रूपमा अनुसन्धान गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन करारमा सञ्चालन गर्दा के होला भनी सुझाव माग गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले सोधेका छन्, वार्षिक 12 अर्ब कमाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले नै लिने गरी वार्षिक 20 अर्बभन्दा बढी दिन्छ भने व्यवस्थापन करार गरी सिङ्गापुर लगायत विश्वका चर्चित एयरपोर्टहरू जस्तै सञ्चालन गर्दा कसो होला भनी मन्त्री किराँतीले प्रश्न गरेका छन्। मन्त्री किराँतीका अनुसार हाल त्रिभुवन विमानस्थलले वार्षिक 12 अर्ब रुपैयाँ आम्दानी गरिरहेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाले अब प्रधानमन्त्री बन्न नहुने बताएका छन्। सभापति देउवाले आफैले आफ्ना समकालीन वा नयाँ युवा पुस्तालाई प्रधानमन्त्री बन्न आग्रह गर्नुपर्ने बताएका हुन्। शनिबार पार्टीको लुम्बिनी प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा शर्माले सभापति देउवा 5-5 पटक प्रधानमन्त्री बनिसकेकाले अब प्रधानमन्त्री बन्न नहुनेमा जोड दिएका हुन्। कंग्रेस सभापतिको शालीनता र सहृदय भावनाका कारण त्यो दिन पनि आउने अपेक्षा गरेको महामन्त्री शर्माले बताएका छन्। गत 17 कार्तिकको भूकम्पपछि जाजरकोट र रुकुमका धेरै विद्यालय भत्किँदा हिजो आज विद्यार्थीहरू अस्थायी टहरामा बसेर पढिरहेका छन्। कतिपय विद्यालयमा त अस्थायी टहरा पनि निर्माण नभएकाले खुला चौरमै राखेर पढाउने गरिएको छ। विद्यालय भवन भत्किएको र डेस्क बेन्चहरू पनि पुरिएका कारण धेरै विद्यालयमा विद्यार्थीहरू भुइँमै बसेर पढिरहेका छन्। खुला चौर र अस्थायी टहरामा राखेर पढाउँदा विद्यार्थीहरू चिसोका कारण बिरामी पर्न सक्ने देखिएको छ। त्रिपाल, जस्तापाता र प्लास्टिकको बार हालेर बनाइएको अस्थायी कक्षा कोठाले चिसो छेक्न सक्दैनन्। स्थानीय तह र शिक्षामा काम गर्ने निकाय पनि यो समस्यासँग अवगत छन्, तर पक्की संरचना बनाउन केही वर्ष लाग्ने भएकाले अस्थायी टहरामा नै चिसो छेक्ने उपाय अपनाउन उचित हुने उनीहरूले बताउन थालेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा बोल्दै उनले मुलुकको राजनैतिक नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने बताएका हुन्। उनले देश र राजनैतिक बिग्रनुमा नेताहरूको भूमिका रहेको भने स्वीकार गरेका थिए। महासचिव भूषालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएकाले समाजवाद निर्माणका लागि फेरि मार्क्सवाद पद्धतिमै फर्कनुको विकल्प नभएको पनि बताएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायले गरिसकेको कामको रकम भुक्तानी गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गत आर्थिक वर्षको बाँकी रहेको रकम मात्रै दिन सके पनि अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको बताएका हुन्।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले टुक्रे योजनामा नअल्झिन भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मातहतका कार्यालयहरूलाई निर्देशन दिएका छन्। म्याग्दीको घोडेपानीमा शनिबार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठक तथा चालु आर्थिक वर्षको प्रथम चौमासिकको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले टुक्रे योजनामा समय र श्रम खेर नफाल्न निर्देशन दिएका हुन्। प्रदेश सरकारको कुल बजेटको 35 र पुँजीगत बजेटको 55% हिस्सा ओगटेको भौतिक मन्त्रालयको प्रगतिले समग्र प्रदेश सरकारले काम देखाउने भएकाले 81% बजेट कार्यान्वयन गर्ने लक्ष्यको कार्यान्वयन गर्न निर्देशन दिए। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले नेतृत्वले त्याग गर्न सकेको अवस्थामा मात्रै हिंसा र निराशालाई अन्त्य गर्न सकिने बताएका छन्। उनले कङ्ग्रेसमा नेताहरूमा त्यागको भावना विकास नभएसम्म देश परिवर्तन हुन नसक्ने दावी गरे। बुटवलमा शनिबारदेखि सुरु भएको कङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलनमा नेता कोइरालाले कङ्ग्रेसलाई परिवर्तन गर्नका लागि पार्टीभित्र फैलिएको निराशाको अन्त्य गर्न जरुरी रहेको र त्यो निराशा अन्त्य गर्न कङ्ग्रेस नेताहरूमा त्यागको भावना आवश्यक देखिएको बताएका थिए। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा 57 अर्ब 71 करोड रुपियाँभन्दा बढी सार्वजनिक ऋण थप भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको असार मसान्तसम्ममा 22 खर्ब 99 अर्ब 35 करोड 24 लाख रुपियाँ बराबर रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म पुग्दा 23 खर्ब 57 अर्ब 6 करोड रुपियाँ नागेको हो। कार्यालयको गएको कार्तिक मसान्तसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण 11 खर्ब 83 अर्ब 57 करोड 21 लाख रुपियाँ र बाह्य ऋण 11 खर्ब 73 अर्ब 79 करोड 66 लाख रुपियाँ रहेको छ। नेपाल सुपर लिग एनएसएलमा झापा एफसी र पोखरा थन्डर्सले 1-1 गोलको बराबरी खेलेका छन्। झापाले अन्तिम समयमा गोल फर्काएर पोखरासँगको हार टारेको हो। खेलमा पोखराले 19औं मिनटमा मोसेस ग्याबहको गोलमा अग्रता लिएको थियो, तर खेलको 90औं मिनटपछि थपिएको 8 मिनटको अन्तिम समयमा झापाका समादर ओचिलोभे गोल गरेर खेल बराबरीमा ल्याएका थिए। खेल बराबरीपछि झापाले एनएसएलमा 1 अङ्क जोडेको छ। पोखराले 3 खेलबाट 5 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एनएसएलमा ललितपुर सिटी एफसी र धनगढी एफसी बीचको खेल पनि बराबरीमा टुङ्गिएको छ। शनिबार अपराह्न भएको खेलमा दुवै पक्षले गोल गर्न सकेनन्। दुवै टिमले केही अवसर सिर्जना गरे पनि गोल भने गर्न सकेनन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।